Hello everyone and welcome to the yet another video of Parabola. आज हामी डियर सिमखडा प्र्याक्टिस बुकको पेज नम्बर 105 को क्वेसन नम्बर 2 को एमा रहेको 2064 को एसईमा अलरेडी सोधिसकेको प्याराबोलाको फेरि एउटा क्वेसन गर्न गइरहेका छौँ। हेर्नुहोस् त, यो प्रश्न यस प्रकार दिएको छ, solve graphically the quadratic equation x square minus 3x minus 10, also find the intersecting point and the straight line भनेको छ। अब हेर्नुहोस् त, यहाँ हामीलाई इन्टरसेक्टिङ पोइन्ट पनि निकाल्नुहोस् र स्ट्रेट लाइन पनि निकाल्नुहोस् भनेको अवस्थामा यस्तो प्रकारको क्वाड्रेटिक इक्वेसनको सोल्युसन हामी कसरी गर्छौँ, त्यसलाई हामीले ग्राफमा कसरी प्लट गर्छौँ र कसरी प्लट गर्दाखेरि या कसरी लेख्दाखेरि हामीले पुरा अङ्क ल्याउन सक्छौँ भन्ने सबै कुरा डिटेलमा बताउँदै आजको भिडियो लेसनमा तपाईँहरूलाई स्वागत छ। हेर्नुहोस् त, अब हामी कसरी गर्दैछौँ सोल्युसन। सबैभन्दा पहिला यहाँ हेर्नुहोस् त, दिएको इक्वेसन के छ हेर्नुहोस् है। Given quadratic equation, given quadratic equation, given quadratic equation के दिएको छ भन्दाखेरि x square minus 3x minus 10 equals to कति दिएको छ, 0। अब हेर्नुहोस् त, यो क्वेसनमा मलाई के भनेको छ, इन्टरसेक्टिङ पोइन्ट निकाल्नुहोस् भनेको छ, इन्टरसेक्टिङ पोइन्ट। त्यसपछि मैले यहाँ हेर्नुहोस् त अन्डरलाइन गरेर राखेको छु, स्ट्रेट लाइन पनि मलाई के गर्नु भनेको छ, स्ट्रेट लाइन पनि मलाई निकाल्न भनेको छ। त्यस अर्थमा अब हेर्नुहोस् त, एउटा स्ट्रेट लाइन निकाल्नका लागि मैले के गर्नुपर्छ, यही जुन इक्वेसन छ यही इक्वेसनबाट मैले एउटा स्ट्रेट लाइन निकाल्न पर्छ र यही इक्वेसनबाट मैले के गर्नुपर्छ, एउटा प्याराबोलाको कर्भ पनि मैले के गर्न सक्नुपर्ने हुन्छ, निकाल्नु पर्ने हुन्छ। त्यसका लागि म के गर्दैछु भन्दाखेरि हेर्नुहोस् त, और यो एक्स स्क्वायर मेरो यहीँ छ, हेर्नुहोस् त, is equals to मेरो यहीँ छ, प्लसको माइनसको 3x पारिपट्टि आउँदा के भयो, प्लसको 3x भयो, माइनसको 10 पारिपट्टि आउँदा के भयो, प्लसको 10 भयो। यहाँसम्म तपाईँहरूले स्पष्ट बुझ्नुहुन्छ होला। अब हेर्नुहोस्, कुनै पनि इक्वेसनलाई ग्राफमा प्लट गर्नका लागि हामीलाई के जरुरी हुन्छ भन्दा हामीलाई एक्स एक्सिसतिरको पोइन्टहरू पनि वाइ एक्सिसतिरको पोइन्टहरू पनि जरुरी हुन्छ। अब यो इक्वेसनमा तपाईँले हेर्नुभयो भने यहाँ एक्स स्क्वायर छ, यक्स छ, तर वाइ भन्ने टर्म तपाईँले कहीँ पनि देख्नुहुन्न। त्यसकारण वाइ भन्ने टर्म आवश्यक भएको कारणले मैले के गर्दैछु, यो इक्वेसनलाई मैले वाइ भनेर सपोज गर्दैछु, लेट गर्दैछु। लेट, यहाँ हेर्नुहोस् त, let y equals to x square equals to कति छ, 3x plus 10 छ भने यो पुरै यो कम्प्लिटलाई मैले के सपोज गर्दैछु, मैले y suppose गर्दैछु। अब हामीले के भन्न पाइन्छ भन्दा अब हामीले y is equals to x square, यसलाई हामी इक्वेसन 1 भनिदिउँ, y is equals to x square, y is equals to 3x plus 10 लाई पनि y is equals to 3x plus 10 लाई पनि हामी इक्वेसन के भनिदिउँ, यसलाई हामी इक्वेसन सेकेन्ड भनिदिउँ। अब हेर्नुहोस् त, तपाईँहरूलाई म स्पष्ट पारिदिन चाहन्छु, जस्तै y is equals to x square बाट मेरो के हुन्छ, y is equals to x square बाट मेरो एउटा प्याराबोला बन्छ र y is equals to 3x plus 10 बाट मेरो एउटा के बन्छ, एउटा लिनियर इक्वेसन, एउटा स्ट्रेट लाइन बन्छ, जसले के गर्छ भन्दा प्याराबोलालाई कुनै दुईवटा पोइन्टमा कहीँ न कहीँ दुईवटा पोइन्टमा टच गर्छ। त्यही पोइन्टलाई मैले के भनिदिन्छु, त्यही पोइन्टलाई मैले इन्टरसेक्टिङ पोइन्ट भनिदिन्छु। र यो जुन इक्वेसन छ यो इक्वेसनबाट मैले ग्राफका पोइन्टहरू प्लट गरेर ग्राफको पोइन्टहरू निकालेर त्यसलाई मैले ग्राफमा प्लट गरिसकेपछि आउने जुन लाइन हुन्छ त्यो मेरो स्ट्रेट लाइन हुन्छ। यही मेरो स्ट्रेट लाइनले यो y is equals to x square को प्याराबोलालाई जुन दुईवटा पोइन्टमा कट गर्छ त्यो मेरो के हुन्छ, इन्टरसेक्टिङ पोइन्ट हुन्छ। आशा छ तपाईँहरूले स्पष्टसँग बुझ्नुभयो होला। अब हामी के गर्दैछौँ, अब हामी यसलाई आवश्यक पर्ने पोइन्टहरू र यसलाई आवश्यक पर्ने पोइन्टहरू हामी निकाल्दैछौँ। हेर्नुहोस् त, फ्रम इक्वेसन 1, यहाँ हेर्नुहोस् है, म यहीँ गर्दैछु, यहाँ देखिन्छ, फ्रम इक्वेसन 1, समीकरण 1 बाट हेर्नुहोस् त। अब समीकरण 1 बाट हेर्ने हो भने तपाईहरुलाई धेरैजनालाई मैले अघिल्लो भिडियोमा पनि थाहा पाइसकेँ, तपाईहरु धेरैजनालाई चाहिँ पोइन्टहरू राख्न प्रब्लम हुने रहेछ। तपाईले नम्बर लाइनको आधारमा पोइन्ट राख्नुहोस्। अब हेर्नुहोस्, यहाँ तपाईहरुलाई एउटा डाउट लाग्न सक्छ, जस्तै यसमा हामीले x coordinate of vertex of parabola किन ननिकालेको भन्दाखेरि यसमा हामीलाई सल्भ ग्राफिकल्ली मात्र भनिदिएको भए हामी के गर्थ्यौँ, equation of line of symmetry अथवा यक्स भर्टेक्स अफ प्याराबोला अथवा x coordinate of vertex of parabola पनि निकालिदिन्थ्यो। तर हाम्रो क्वेसनले यहाँ हामीलाई के गरेको छ भन्दा यहाँ तोकेर दिएको छ, यो एउटा क्वाड्रेटिक इक्वेसन तिमीसँग छ, यो क्वाड्रेटिक इक्वेसनबाट के गर भन्दाखेरि यो क्वाड्रेटिक इक्वेसनबाट इन्टरसेक्टिङ पोइन्ट र स्ट्रेट लाइन निकाल भनेर भनेको छ भने यहाँ हामीलाई जे जति भनेको छ त्यति मात्र हामी निकाल्दैछौँ। तर यही क्वेसन यदि सल्भ ग्राफिकल्ली भनेर दिएको हुन्थ्यो भने यो क्वेसनमा हामी के गर्थ्यौँ भन्दा सल्भ ग्राफिकल्ली गर्दाखेरि हामीले सकेसम्म equation of line of symmetry भनेको x coordinate of vertex of parabola हामीले के गरिदिन्थ्यौँ, त्यो हामीले निकालिदिन्थ्यौँ, जसको बारेमा मैले तपाईँहरूलाई एउटा भिडियोमा पढाएर आइसकेको छु, जसको लिङ्क मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा दिनेछु। अब हेर्नुहोस् त, यहाँ हामीले त्यस्तो किन गर्दै छैनौँ भन्नुहुन्छ भने यदि तपाईँहरू त्यो भिडियो हेरिसक्नु भएको छ भने यहाँ हामीले त्यस्तो किन गर्दैनौँ भन्दाखेरि इन्टरसेक्टिङ पोइन्ट र स्ट्रेट लाइन निकाल्न भनेको छ, अरू केही आवश्यक छैन। जे निकाल्न भनेको छ त्यति निकालिदिन्छु, सकिन्छ। यदि यो क्वेसन मलाई सल्भ ग्राफिकल्ली मात्र भनेर दिएको भए मैले के गर्थेँ, यो जुन छ यो इक्वेसनबाट मैले के गर्थेँ, यो इक्वेसनबाट एउटा प्याराबोलाको लाइन, एउटा स्ट्रेट लाइन मैले निकाल्थेँ, जहाँबाट मैले यक्स भर्टेक्स अफ प्याराबोला निकाल्थेँ अनि मैले सल्भ गर्थेँ है। अब यहाँ चाहिँ मलाई यक्स भर्टेक्स अथवा equation of line of symmetry मलाई निकाल्न भनेको छैन, त्यसकारण मैले के गर्दिनँ, त्यहाँ मैले निकाल्दिनँ है। अब हेर्नुहोस्, तपाईँहरूमध्ये धेरैजनालाई यहाँ समस्या लागेको कुरा के हुन्छ भन्दा यहाँ तपाईँहरूले जुन ग्राफको लागि प्लटिङ पोइन्ट्सहरू निकाल्दै हुनुहुन्छ, तपाईँहरूले त्यसमा मेसो पाउनुहुन्न, त्यसमा आत्तिनु पर्ने केही पनि छैन। तपाईँहरूले के गर्नुहोस् भन्दा नम्बर लाइनको आधारमा तपाईँले हेर्नुहोस्। जस्तै नम्बर लाइनमा के हुन्छ, यो 0 हुन्छ, यो 1 हुन्छ, यो 2 हुन्छ, यो 3 हुन्छ, यो माइनसको 1 हुन्छ, यो माइनसको 2 हुन्छ, यो माइनसको 3 हुन्छ भने अब हामी के गर्छौँ भन्दा यसैको आधारमा 7वटा पोइन्ट हामीले निकाल्ने हो है। यसैको आधारमा हामी के गर्दैछौँ, 7वटा पोइन्ट निकाल्दैछौँ। जस्तै यहाँ हेर्नुहोस् त, फ्रम इक्वेसन 1बाट भनेर यहीँ निकाल्दैछु मैले। एउटा मेरो यक्स हुन्छ है, एउटा मेरो के हुन्छ, एउटा मेरो यक्स हुन्छ, एउटा मेरो के हुन्छ, एउटा मेरो वाइ हुन्छ। अब हेर्नुहोस् त, मेरो इक्वेसन के छ, y is equals to x square। हेर्नुहोस् है, मैले कतिवटा निकाल्दैछु, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, र यससँग मैले कतिवटा निकाल्दैछु, यससँग मैले 7वटा मैले यसरी निकाल्दैछु। हेर्नुहोस् त, यो तलपट्टिको मैले के गर्दैछु, यो तलपट्टिको मैले रब गर्दैछु। अब हेर्नुहोस्, यक्स भनेको कति राख्ने भन्ने हुन्छ। हेर्नुहोस्, 0 भन्दा उतापट्टि तपाईँले कतिवटा लिनुहोस्, 0 भन्दा उतापट्टि तपाईँले तिनवटा लिनुहोस् है। 0 भन्दा उतापट्टि हेर्नुहोस् त, एउटा दुईटा तिनवटा भयो भनेपछि एउटा दुईटा तिनवटा यता छोड्नुहोस्, एउटा दुईटा तिनवटा उता छोडेर बिचमा के राख्नुहोस्, 0 राख्नुहोस्। हेर्नुहोस्, एउटा दुईटा तिनवटा तपाईँले यता छोड्नुभयो। अब हेर्नुहोस्, जब हामी यो इक्वेसन हेर्नुहोस् त, हामी यो इक्वेसनलाई हेर्दैछौँ, y is equals to x square हेर्दैछौँ। जब हाम्रो x बराबर 0 छ, y बराबर कति हुन्छ होला, y is equals to x square। X को स्क्वायर भनेको हेर्नुहोस् त, y is equals to x square भनेको y is equals to 0 को स्क्वायर, y भनेको कति भयो, y भनेको पनि 0 भयो। त्यस्तै हेर्नुहोस् त, यतापट्टि तपाईँ -1 लिनुहोस्, यतापट्टि तपाईँ -2 लिनुहोस्, यतापट्टि तपाईँ -3 लिनुहोस्, यतापट्टि तपाईँ 1 लिनुहोस्, यतापट्टि तपाईँ 2 लिनुहोस्, यतापट्टि तपाईँले 3 लिनुहोस्। आशा छ तपाईँहरूले यो कसरी राख्ने भन्ने कुरामा तपाईँहरू क्लियर हुनुभयो होला। यसमा तपाईँले कुनै डाउट पाल्न जरुरी छैन। तपाईँले नम्बर लाइनको आधारमा राख्नुभयो भने तपाईँको जुन प्याराबोला हुन्छ त्यो प्याराबोला एउटा स्ट्रेट यसरी तपाईँको एउटा के हुन्छ, एउटा कन्टिन्युस फर्ममा आउँछ। त्यसकारण हामी के गर्दैछौँ, प्याराबोलामा हामी जब पनि हामी पोइन्ट राख्छौँ तब हामी यस्तै गरिराख्छौँ। अब हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् है, -3 को होल स्क्वायर भनेको कति हुन्छ, -3 को होल स्क्वायर भनेको के हुन्छ, माइनसको स्क्वायर भनेको हेर्नुहोस् त, -3 को होल स्क्वायर भनेको माइनसको स्क्वायर भनेको के हुन्छ, प्लस हुन्छ। 3 को स्क्वायर भनेको कति भयो, 9 भयो। त्यस्तै -2 को होल स्क्वायर भनेको कति हुन्छ, यो तपाईँले क्यालकुलेटर गर्नुभयो भने 4 पाउनुहुन्छ। -1 को स्क्वायर भनेको तपाईँले 1 पाउनुहुन्छ, 1 को स्क्वायर भनेको तपाईँको अलरेडी 1 हुन्छ। 2 को स्क्वायर भनेको हामीसँग कति हुन्छ, 2 को स्क्वायर भनेको हामीसँग 4 हुन्छ। 3 को स्क्वायर भनेको हामीसँग कति हुन्छ, 3 को स्क्वायर भनेको हामीसँग 9 हुन्छ है। यहाँसम्म तपाईँहरूले स्पष्टसँग बुझ्नुभयो होला। अब हेर्नुहोस् त, अब हामी फ्रम इक्वेसन 2, अब हामी दोस्रो इक्वेसनको लागि पनि हामी के गर्दैछौँ, हामी पोइन्ट निकाल्दैछौँ। फ्रम इक्वेसन 2, इक्वेसन 2 के छ मेरो भन्दा 3x plus 10 छ। इक्वेसन 2 के छ मेरो, 3x plus 10 छ। अब यसका लागि भने हेर्नुहोस् त, यो मेरो एउटा लिनियर इक्वेसन हो। यसका लागि भने 7वटा पोइन्ट आवश्यक हुँदैन। यसका लागि मैले कतिवटा पोइन्ट निकालेको हुन्छ, यसका लागि मैले म्याक्सिमममा, मिनिमम भनौँ न, मिनिमममा हामीले कतिवटा पोइन्ट निकाल्छौँ, मिनिमममा 3वटा पोइन्ट पनि हाम्रो सफिसियन्ट हुन्छ। अब हेर्नुहोस्, यहाँनिर तपाईँहरूमध्ये धेरैजनालाई डाउट लाग्छ, तपाईँहरूमध्ये धेरैजनाले नबुझ्ने भनेको यहीँनिर हो कि जस्तै मलाई क्वेसनले अलरेडी इन्टरसेक्टिङ पोइन्ट निकाल्न भनेको छ भने मैले के गर्ने भन्दाखेरि मैले ग्राफ बनाएर कहाँनिर मेरो चाहिँ इन्टरसेक्टिङ पोइन्ट भयो भनेर मैले खोज्न जरुरी छैन। जब मसँग अलरेडी यहाँ पोइन्ट्सहरू छ, जब मसँग अलरेडी मैले यहाँ पोइन्ट्सहरू निकाल्न छ भने यहाँको पोइन्ट र यहाँको पोइन्ट मैले म्याच गरेँ भने त त्यो दुईवटा पोइन्ट त के हुन्छ, एकै ठाउँमा पर्छ नि त ग्राफमा। अनि त्यो मेरो के भइदिन्छ, त्यो मेरो इन्टरसेक्टिङ पोइन्ट भइदिन्छ। हेर्नुहोस् है, तपाईँहरूले नबुझेको कुरा के हुन सक्छ भन्दाखेरि जस्तै यो जुन छ यो पोइन्टहरूबाट मैले के बनाउने हो, यो पोइन्टहरूबाट मैले यसरी गएर मैले के बनाउने हो, प्याराबोला बनाउने हो। फेरि यो पोइन्टबाट मैले के गर्ने हो, यो पोइन्टबाट त्यही प्याराबोलालाई कहीँ न कहीँबाट काटिने यस्तो प्रकारको लाइन बनाउने हो। भनेपछि मैले सकेसम्म दुईवटा पोइन्टहरू यही प्याराबोलाको पोइन्टहरूमा जस्तै यही प्याराबोलाको पोइन्ट जस्तो छ नि, जस्तै एक्समा जे छ वाइमा जे छ, एक्समा जे छ वाइमा जे त्यही छ भन्ने खालको मैले इक्वेसन अफ स्ट्रेट लाइनमा पनि बनाएँ भने त मेरो के हुन्छ, यो दुईवटा जस्तै मानौँ यो दुईवटा पोइन्ट इक्वल भयो भने त यो दुईवटा पोइन्ट त ग्राफमा एउटै ठाउँमा पर्छ। एउटै ठाउँमा परेपछि त्यो मेरो के हुन्छ, त्यो मेरो इन्टरसेक्टिङ पोइन्ट हुन्छ। त्यही भएर सकेसम्म तपाईँहरूले यस्तो गर्ने बेलामा यस्तो कन्डिसनमा तपाईँहरूले के गर्न जरुरी हुन्छ भन्दा यो प्याराबोलामा आएको पोइन्टहरू तपाईँहरूले इक्वेसन अफ स्ट्रेट लाइनमा पनि खोज्नुहोस्। अब हेर्नुहोस्, त्यसका लागि हामी सबभन्दा पहिला -3 राखेर चेक गर्दैछौँ। हेर्नुहोस् त, अब हेर्नुहोस् है, -3 राखेर चेक गरौँ। जस्तै हाम्रो इक्वेसन के छ, हेर्नुहोस् त, हाम्रो इक्वेसन यो छ, Y is equals to 3x plus 10 छ। अब हेर्नुहोस् त, अब y बराबर कति राख्ने भन्दैछ, ए सरी x बराबर कति राख्ने भन्दैछौँ, x बराबर माइनसको 3 राख्ने भन्दैछौँ। यहाँनिर होइन, यहाँ राख्ने कुरा गर्दैछौँ हामी। हेर्नुहोस् त, y is equals to minus sorry 3 into माइनसको 3 प्लसको कति भयो, प्लसको 10 भयो। Y is equals to 3 into 3 भनेको कति हुन्छ, 9 हुन्छ, माइनस 9 प्लस 10 भनेको y is equals to 10 minus 9 भनेको कति हुन्छ, 10 भनेको 1 हुन्छ। भनेपछि यो त मिलेन। हेर्नुहोस् त, माइनस 3, 9 चाहियो हामीलाई है। यही कुरो एक्ज्याक्टली यही कुरा हाम्रो यहाँ आयो भने त त्यो कुरा हाम्रो ग्राफमा पनि त्यही पर्छ। त्यसकारण हेर्नुहोस् त, अब माइनस 2 राखेर चेक गर्दैछौँ। हेर्नुहोस् है, 3 इन्टु माइनसको 2 प्लसको 10 छ, 3 2 जा 6 माइनसको माइनस प्लसको 10 भयो, 10 माइनस 6 is equals to कति भयो, 4। हेर्नुहोस् त, माइनस 2 राख्दाखेरि कति आयो, 4। केमा, एमा। त्यही भएर हामी के राख्दैछौँ, माइनस 2 राख्दाखेरि हाम्रो कति आयो, माइनस 2 राख्दाखेरि हाम्रो 4 आयो है। तपाईँहरूले बुझ्नुभयो। अब त्यस्तै गरी हामी फेरि के गरौँ, त्यस्तै हामी माइनस 1मा चेक गरौँ, त्यस्तै हामी 0मा चेक गरौँ है। तपाईँको यदि आउँछ भने गर्नुहोस् तपाईँले। यदि इन्टरसेक्टिङ पोइन्ट यसरी तपाईँको चाहिँ निकाल्न मिल्छ भने त डेफिनेटली निस्किन्छ, एउटा न एउटा पोइन्ट त तपाईँको डेफिनेटली निस्किन्छ। यदि तपाईँको भाग्य राम्रो भयो भने त उस्तै गरी दुईवटै पोइन्ट पनि यहाँ भेटिन सक्छ। तपाईँले यस्तै गरी के गर्नुहोस्, यस्तै गरी चेक गर्नुहोस्, सकेसम्म इन्टरसेक्टिङ पोइन्ट फाइन्ड हुन्छ। यदि तपाईँको इन्टरसेक्टिङ पोइन्ट तपाईँले पुरै राखेर चेक गर्नुमा भेटिएन भने बल्ल तपाईँहरू के गर्नुहोस्, बल्ल तपाईँले अरू चाहिँ पोइन्टहरू लिनुहोस्। र अरू पोइन्टहरू लिएपछि यदि तपाईँको यति धेरै पोइन्टहरू चेक गर्दा पनि एउटा पनि इन्टरसेक्टिङ पोइन्ट आएन भने तपाईँले बल्ल के गर्नुहोस्, तपाईँले अर्को पोइन्टहरू लिनुहोस्। र तपाईँले एउटा कुरा बुझ्न जरुरी छ, यदि तपाईँको यहाँ भएको कुरा र यहाँ भएको कुरा म्याच गरेन भने तपाईँले ग्राफमा इन्टरसेक्टिङ पोइन्ट पनि भेटाउनुहुन्न। र तपाईँले इन्टरसेक्टिङ पोइन्ट भेटाउनलाई कहिलेकाहीँ के गर्न सक्ने हुनुपर्छ, तपाईँले ग्राफलाई पनि लम्ब्याउनु हुने सक्नुपर्छ। हेर्नुहोस् है, अप्ठ्यारो छ, धेरै कुराहरू कन्फ्युजिङ छ, तपाईँले मलाई ध्यान दिएर अन्तिमसम्म यो भिडियो हेर्नु होला। अब हेर्नुहोस् त, यहाँसम्म तपाईँले बुझ्नुभएको छ। इन्टरसेक्टिङ पोइन्ट निकाल्नका लागि हामीले के गर्दैछौँ, यहाँको पोइन्ट र यहाँको पोइन्ट हामी म्याचिङ निकाल्दैछौँ, ताकि के हुन्छ। अब जस्तै हेर्नुहोस् न, माइनस 2, 4लाई तपाईँले के गर्नुभयो भने, तपाईँले ग्राफमा प्लट गर्नुभयो भने यो माइनस 2, 4 पनि तपाईँले ग्राफमा के गर्नुहुन्छ, त्यही ठाउँमा प्लट गर्नुहुन्छ। That means भनेको के हो, यसरी आएको यो पोइन्ट र यसरी आएको यो पोइन्ट भनेको माइनस 2, 4मा पर्छ भने यो भनेको मेरो के भयो, यो भनेको मेरो इन्टरसेक्टिङ पोइन्ट भयो नि। भनेपछि सजिलोको लागि मैले के गर्दैछु, यसरी मैले म्याच गराउँदैछु है। तपाईँहरूले बुझ्नुभयो होला। अब हेर्नुहोस्, त्यस्तै गरी तपाईँ अरू राखेर चेक गर्नुहोस् है। त्यस्तै माइनस 1 राखेर चेक गर्नुहुन्छ भने 3 इन्टु माइनस 1 प्लस 10 भनेको कति हुन्छ, यो पनि हाम्रो म्याच आउँदैन, 1, 1 माइनस 1, 1 आउँदैन। अब 0 राखेर चेक गर्नुहोस्, 3 इन्टु 0, हेर्नुहोस् त 3x plus 10 छ, 3 इन्टु 0 प्लस 10 भनेको कति हुन्छ, यो भनेको हाम्रो 0 प्लस 10 भनेको कति आउँछ, यो भनेको पनि हाम्रो 10 आउँछ। ए सरी यो भनेको हाम्रो कति आयो, यो भनेको हाम्रो 10 आयो। भनेपछि त्यस्तै तपाईँ 1 राखेर चेक गर्नुहोस्, 1 राख्दाखेरि पनि आउँदैन। 2 राख्दा चेक गर्नुहोस्, 3 2 जा 6 प्लस 10 भनेको कति हुन्छ, 16 आउँछ, त्यो पनि भएन। अब 3 राखेर 3 3 जा 9 प्लस 10 भनेको कति हुन्छ, 19 हुन्छ, त्यो पनि हाम्रो भएन। भनेपछि अब हाम्रो अरू कुनै पनि पोइन्ट हाम्रो इन्टरसेक्टिङ रहेन। भनेपछि हामीले के गरौँ भन्दाखेरि अब हामी ऱ्यान्डमली हामी पुट गरौँ। अब हेर्नुहोस् त, त्यसमा मैले के राख्दैछु, मैले 0 राख्दैछु। जब मेरो 0 हुन्छ तब मेरो भ्यालु कति आउँछ, तब मेरो भ्यालु 10 आउँछ। त्यसपछि फेरि मेरो कति छ, त्यसपछि मैले फेरि मानौ 2 राखिदिन्छु है। त्यस्तै मैले कति राख्दैछु, मैले 2 राख्दैछु। 3 2 जा 6 प्लस 10 भनेपछि कति हुन्छ, 3 2 जा 6 हुन्छ। हेर्नुहोस् त, 2 राख्दाखेरि कति हुने भयो, 2 कमा कति हुने भयो, 2 कमा 16 हुने भयो। हेर्नुहोस् त, 3 इन्टु 2 प्लस 10 भनेको कति हुन्छ, 6 प्लस 10 हुन्छ, त्यो भनेको कति आउँछ, 16। भनेपछि 2 राख्दाखेरि कति आयो, 16 आयो। भनेपछि अब हामी के गर्दैछौँ, यो दुईवटा जुन टेबल छ यो टेबललाई हामी के गर्दैछौँ, ग्राफमा प्लट गर्दैछौँ। आशा छ तपाईँहरूले यहाँसम्म स्पष्टसँग बुझ्नु भएको छ। हेर्नुहोस् त, यो मेरो के हुन्छ, यो मेरो एक्स एक्सिस हुन्छ, यो मेरो के हुन्छ, यो मेरो एक्स प्राइम हुन्छ, यो मेरो के हुन्छ, यो मेरो वाइ हुन्छ भने यो मेरो के हुन्छ, why prime हुन्छ। तपाईँहरूले यहाँ यसरी एरो दिए पनि हुन्छ है, तपाईँहरूले यसरी एरो दिए पनि एकदमै राम्रो देखिन्छ ग्राफ। अब हेर्नुहोस्, तपाईँहरूमध्ये धेरैजनालाई डाउट लागिरह होला, ग्राफ आज मैले अलिकति तलबाट लिएको छु। किन लिएको छु भन्नुहुन्छ भने वाइतिर मेरो हेर्नुहोस् त, वाइतिर मेरो 9सम्म छ। हेर्नुहोस् त, मेरो वाइको भ्यालु भनेको 9सम्म छ, पोजिटिभ भ्यालु एकदम ठुलो छ। इभन भएन भनेर कतिसम्म छ, वाइको पोजिटिभतिरको भ्यालु 16सम्मको छ। जब मेरो वाइको नेगेटिभतिरको भ्यालु धेरै छैन भने मैले के गर्दैछु भन्दा मेरो वाइतिरको पोजिटिभ भ्यालु 16सम्मको छ भने मैले के गर्दैछु, मैले ठुलो लिँदैछु। हेर्नुहोस् त, मेरो वाइतिरको यसमा पनि मेरो भ्यालु 9सम्मको छ, त्यसकारण मलाई ठुलोतिर चाहियो। यसमा पनि वाइतिरको भ्यालु मेरो 16 छ, त्यसकारण मलाई ठुलैतिरको चाहियो। वाइको नेगेटिभतिरको भ्यालु मलाई धेरै नचाहिएको हुनाले मैले के गरेको छैन, यो तलबाट लिएको छैन। तपाईँहरूले भने यहीँ कम्प्लिटली यहीँबाट लिए पनि केही फरक पर्दैन। तपाईँहरूको यदि ग्राफ पुग्दैन भने हेर्नुहोस् त, 16 भनेको त सायद तपाईँहरूको सानो ग्राफमा पुग्दैन। त्यसका लागि तपाईँहरूले के गर्न जरुरी छ, तपाईँहरूले यहीँबाट लिए पनि केही फरक पर्दैन है। अब हेर्नुहोस् त, यसलाई मैले कति मान्दैछु, यसलाई मैले ओ मान्दैछु, यो मेरो ओरिजिन पोइन्ट 0 हो। अब हेर्नुहोस्, मैले के गर्दैछु भन्दा मैले स्केल लिँदैछु।
यहाँ हेर्नुहोस् त, मैले स्केल लिइसकेको छु। हेर्नुहोस् है, थोरै गिजिमिच्चो भएको छ। किन यस्तो भएको छ भन्नुहुन्छ भने मेरो जुन वाइ एक्सिसतिरको पोइन्ट छ, वाइ एक्सिसतिरको पोइन्ट प्लसको 16 सम्म छ, अनि एक्स एक्सिसतिर पोजिटिभतिर हेर्नुहुन्छ भने हाइएस्ट भनेको 3 छ र नेगेटिभतिरको हाइएस्ट भनेको कति छ, माइनसको 3 छ भने यो चाहिँ एकदमै कन्जस्टेड भएको छ। मैले यसलाई ठुलो लिन पनि सक्थेँ तर मैले लिएको छैन। हेर्नुहोस् त, तपाईँहरूको पनि ग्राफ पनि सानै हुन्छ, त्यसकारण मैले तपाईँहरूले सानै गर्दा पनि हुन्छ भन्ने हिसाबले मात्र मैले यो लिएछु। अब हेर्नुहोस् है, मेरो के छ भन्दा मैले पोइन्टहरू प्लट गर्दैछु। -3, 9 मैले प्लट गर्दैछु। हेर्नुहोस् त, -3, 9, -3 यहाँ छ भने 9 मेरो कहाँनिर छ, -3 यसरी जान्छु म, मेरो 9 भनेको यहाँनिर छ। हेर्नुहोस् त, -3, 9 भनेको यो मेरो के भयो, यो मेरो पहिलो पोइन्ट भयो। त्यसपछि -2, 4 छ मेरो, हेर्नुहोस् त घट्दै आएको छ। -2 कति छ, -2 मेरो 4 भनेको यो निर पोइन्ट भनेको मेरो के हुन्छ, -2, 4 हुन्छ। त्यस्तै फेरि कति छ, -1, 1 छ। -1, 1 भनेको यो पोइन्ट मेरो के हुन्छ, -1, 1 हुन्छ। फेरि मेरो कति छ, 0, 0 भनेको यो जुन पोइन्ट छ यो पोइन्टबाट मेरो 0, 0 छ। फेरि 1, 1 भनेको के छ, 1, 1 भनेको यो हेर्नुहोस् त, यो 1 हो भने यो पोइन्ट मेरो के भयो, यो पोइन्ट मेरो 1, 1 भयो। फेरि मेरो 2, 4 छ, 2 भनेको यहाँ छ, 2, 4 भनेको मेरो कहाँ हुन्छ, यहाँनिर मेरो 2, 4 हुन्छ। हेर्नुहोस् है, मेरो आज फिगर सानो बन्छ। 3, 9 छ, 3, 9 भनेको हेर्नुहोस् त, 3 यहाँ छ भनेपछि 9 मेरो सिधा जानु पर्यो, मेरो 9 भनेको कहाँनिर पर्छ, यहाँनिर पर्छ। भनेपछि अब मैले के गर्दैछु, यो पोइन्टलाई मैले यसरी के गर्दैछु, यसरी मैले जोइन गर्दैछु। हेर्नुहोस् त, यो पोइन्टलाई मैले सबैभन्दा पहिला यहाँनिरबाट जोइन गर्छु, यसरी मैले यसलाई जोइन गर्छु। हेर्नुहोस् त, ताकि मेरो यो के होस् भन्दा यो प्याराबोला जुन छ, यो प्याराबोला मेरो हेर्नुहोस् त यसरी मेरो प्याराबोला जानुपर्छ यसरी है। अब यसलाई मैले थोरै ठुलो पेनले चाहिँ मैले यसलाई जोइन गर्छु। हेर्नुहोस् त, ताकि तपाईँहरूले स्पष्टसँग देख्नुहुनेछ। यसलाई मैले यसरी जोइन गर्दैछु। हेर्नुहोस् त, तपाईँहरूले थोरै बुझ्नुहुन्न कि भन्ने शङ्का मलाई लागिरहेछ, किनकि मेरो जुन ग्राफ छ त्यो थोरै सानो भएको छ। हेर्नुहोस् है, अब यहाँसम्म मेरो के बनेको छ, यहाँसम्म मेरो प्याराबोला बनेको छ। अब हेर्नुहोस्, अब मैले अझै के गर्न छ भन्दा यो जुन पोइन्टहरू छ यो पोइन्टलाई मैले के गर्न छ, यो पोइन्टहरूलाई प्लट गर्न छ। हेर्नुहोस्, -2, 4 भन्ने पोइन्ट छ। अब हेर्नुहोस् त, मैले अर्को कलरको साइन पेन युज गर्दैछु। -2, 4 हेर्नुहोस् त, -2 यहाँ छ, -2, 4 भनेको त यो पोइन्ट हो। फेरि यो पोइन्ट मैले अलिकति ठुलो गोलो लाउँदैछु। हेर्नुहोस् है, -2, 4 पाइँदैन है फेरि यस्तो ठुलो गोलो लाउन, यही यस्तै तपाईँले सानो गोलो लाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, -2, 4 मेरो यहाँ छ, फेरि 0, 10, 0 भयो यहाँ भनेपछि 0, 10 भनेको मेरो यहाँनिर पर्छ 0, 10। फेरि मेरो कति छ, 2, 16 छ, 2, हेर्नुहोस् त 16 भनेपछि म कहाँ जानु पर्यो, यसरी 2बाट यसरी माथि गएर 14, 15, यो भनेको मेरो कति हुन्छ, 2, 16 भनेको यो हुन्छ भने अब मैले के गर्दैछु भन्दा यो तिनवटा लाइनलाई मैले यसरी के गर्दैछु, यो तिनवटा लाइनलाई मैले ड्र गर्दैछु। हेर्नुहोस् त, यो तिनवटा लाइनलाई मैले के गर्दैछु, यसरी मैले ड्र गर्दैछु। हेर्नुहोस् है, म मार्करै युज गरेर ड्र गर्दैछु ताकि तपाईँहरूले स्पष्टसँग भिजिबल भएर तपाईँले यो कुराहरूलाई देख्नुहुन्छ, किनकि यो क्वेसन थोरै चाहिँ अप्ठ्यारो खालको रहेछ। तपाईँहरूमध्ये धेरैजनाले यो क्वेसन के गर्नुहुन्छ, हेर्नुहोस् त, मेरो 2 भनेपछि यो लाइनमा पर्नुपर्ने हो मेरो, यो थोरै बाहिरपट्टि भएछ। हेर्नुहोस् त, यो हो मेरो है, त्यसकारण यो अलिकति बाहिरपट्टि परेको छ। त्यो तपाईँले त्यसलाई चाहिँ के गरिदिउँ, त्यसलाई हामी मेटाइदिउँ है, त्यसलाई हामी मेटाइदिउँ है, यसलाई हामी मेटाइदिन्छौँ। तपाईँहरूले चाहिँ पेन्सिलले बनाउँदाखेरि तपाईँहरूले मेटाउन पाइहाल्नुहुन्छ। यहाँ मेरो साइन पेन भएको भएर थोरै प्रब्लम भयो। हेर्नुहोस् त, 2, 16 भनेको अलिकति यतापट्टि पर्छ मेरो। हेर्नुहोस् है, अब म के गर्दैछु, यो तिनवटा जुन स्ट्रेट लाइन छ, यो तिनवटा स्ट्रेट लाइनलाई मैले के गर्दैछु, यो तिनवटा स्ट्रेट लाइनलाई मैले जोइन गर्दैछु। हेर्नुहोस् त, ध्यान दिएर हेर्नुहोस् है, खासै अप्ठ्यारो पनि छैन। यसलाई मैले अलिकति माथिबाट नै के गर्दैछु, माथिबाट नै मैले यसलाई जोइन गर्दैछु। हेर्नुहोस् त, अब यसलाई मैले यसरी लिएर गएर यसरी जोइन गरेँ। अब हेर्नुहोस्, यहाँनिर तपाईँहरूले स्पष्ट रूपमा के देख्न सक्नुहुन्छ भन्दा एउटा मात्र इन्टरसेक्टिङ पोइन्ट जुन हामीले अघि नै प्लट गर्दाखेरि हामीले मिलाएका थियौँ त्यो मात्र आयो। हामीलाई जहिले पनि दुईवटा इन्टरसेक्टिङ पोइन्टहरू हामीलाई चाहिन्छ। त्यसकारण हामी के गर्दैछौँ भन्दा त्यसकारण हामी यसलाई अझै लामो बनाऊ। हेर्नुहोस् त, यसलाई हामी अझै के गर्दैछौँ, यसलाई हामी अझै लामो बनाउँदैछौँ। त्यसका तपाईँहरूलाई बुझाउनको लागि म यो थोरै लामो लिँदैछु। हेर्नुहोस् त, यसलाई मैले अझै लामो लिँदैछु। हेर्नुहोस् है, अझै स्पष्टसँग बुझिन्छ। अब हेर्नुहोस् त, हामीले इन्टरसेक्टिङ पोइन्ट निकाल्नलाई के गर्न पर्ने भयो भन्दा यो जुन लाइन छ, यो लाइन जुन छ, अब यतापट्टिको पोइन्टले यसलाई कहीँ गएर पनि यसलाई काट्न सक्दैन। यो जुन छ यो प्याराबोला यसरी माथि गयो भने के हुन्छ भन्दा हेर्नुहोस् त, यसरी मैले यसलाई सिधा लिएर गयो भने एउटा न एउटा पोइन्टमा त डेफिनेटली काटिन्छ भने अब अर्को इन्टरसेक्टिङ पोइन्ट निकाल्नका लागि हामीले के गर्नुपर्ने भयो, अर्को इन्टरसेक्टिङ पोइन्ट निकाल्नका लागि हामीले प्याराबोलाको पोइन्ट थप्न पर्ने भयो। यही कुरा तपाईँहरूले सबैभन्दा बुझ्न जरुरी छ है। यहाँ हेर्नुहोस् त, तपाईँहरू कन्फ्युज नहुनुहोस् है। मैले के गरेँ, मैले जुन प्याराबोलाको पोइन्ट लिएँ, मैले पोइन्ट बनाएँ, त्यसपछि मेरो स्ट्रेट लाइनको पोइन्टहरू लिएँ, मैले स्ट्रेट लाइन बनाएँ, त्यसपछि मेरो के भयो भन्दाखेरि एउटा पोइन्ट त मेरो इन्टरसेक्टिङ आयो, यहाँ जहाँ मैले रातोले गोलो लाएको छु। अर्को जुन मेरो पोइन्ट छ, अर्को मेरो इन्टरसेक्टिङ पोइन्ट आएको छैन भने त्यस्तो अवस्थामा हामीले अलवेज के गर्छौँ भन्दा त्यस्तो अवस्थामा हामीले अलवेज जुन प्याराबोलाको पोइन्टहरू छ त्यो प्याराबोलाको पोइन्टहरूलाई हामी के गर्छौँ, हामी जोड्दैछौँ। हेर्नुहोस् है कति स्टेपले। अब हेर्नुहोस् त 3 पछि कति आउँछ, 4 आउँछ। हेर्नुहोस् त 4 को स्क्वायर, हेर्नुहोस् त यो y is equals to x square भनेपछि y is equals to 4 को स्क्वायर भनेको कति हुन्छ, 16। हेर्नुहोस् है अब हामी के गर्दैछौँ, 4 कमा जुन 16 छ त्यसलाई हामी यसरी जोड्दैछौँ। 4 यसरी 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 गयो। हेर्नुहोस् त 16 भनेको कहाँनिर पर्छ, यहाँनिर पर्छ। यो पोइन्ट भनेको नि के होइन, यो पोइन्ट भनेको नि हामीले यसलाई यसरी लगेर जोइन गर्यो भने, यसरी लगेर के गर्यो भन्दा प्याराबोलालाई यसरी लगेर जोइन गर्यौँ भने अझै पनि के भएन, अझै पनि स्ट्रेट लाइन हाम्रो काटिएन। अब हामी के गर्दैछौँ, अब हामी 5 लिँदैछौँ। 5 को स्क्वायर भनेको कति हुन्छ, 25, किनकि y is equals to के छ, y is equals to x square भनेको 5 को स्क्वायर, that is कति हुन्छ, y is equals to 25 भनेको मतलब 25 भनेको कहाँनिर पर्छ हेर्नुहोस् त, यहाँनिर 5 कमा 25 भनेको यसरी हामी के गर्छौँ, यसरी हामी हेर्नुहोस् त हाम्रो सायद अब हाम्रो इन्टरसेक्टिङ पोइन्ट आयो होला। हेर्नुहोस् त 23 24, हेर्नुहोस् त 5 कमा 25 भनेको यसरी जान्छ हाम्रो यो भनेको यसरी हेर्नुहोस् त अलिकति कन्फ्युजिङ हुने क्या यो। हेर्नुहोस् त 5 कमा 25 भनेको यहाँनिर 24, 5 कमा 25 भनेको यहाँनिर पर्छ, जुन भनेको हाम्रो हेर्नुहोस् त फेरि पनि हामी हेरौँ, फेरि अलि मिस्टेक हुनसक्छ। 5 कमा 25 भनेको त्यहीँनिर पर्छ। यसलाई मैले यसरी गोलो लाउँदैछु। अब मैले के गर्दैछु, प्याराबोलालाई यसरी मैले के गर्दैछु, लम्ब्याउँदैछु भने यसरी गरेर के गर्छ प्याराबोलाले, हेर्नुहोस् त यहाँनिर गएर यसरी चाहिँ प्याराबोलाले अझै त्यो प्याराबोलालाई लम्बाइदिने हो भने यहाँनिर गएर प्याराबोला र लाइन के हुन्छ, मिट हुन्छ। कतिमा, यो 5 कमा 25 मा र यो भनेको कति हुन्छ, -2 कमा 4 मा मेरो के भयो, दुईटा इन्टरसेक्टिङ पोइन्ट आयो। हेर्नुहोस् त मैले तपाईँलाई धेरै कुरा बुझाउन खोजेको थिएँ र यो क्वेसन यति राम्रो क्वेसन परेछ कि तपाईँलाई मैले सब थोक बुझाउन सकेँ। हेर्नुहोस् है तपाईँहरूलाई म के भन्दैछु, तपाईँहरू कन्फ्युज हुन जरुरी छैन। सिम्पल हामी के गर्छौँ, हामी एउटा पोइन्ट टेबल बनाउँछौँ जुन हामीले प्याराबोलाका लागि बनायौँ, त्यसपछि हामी स्ट्रेट लाइनको लागि हामी पोइन्ट टेबल बनाउँछौँ जुन हामीले स्ट्रेट लाइनको लागि बनायौँ। र सकेसम्म हामी के गर्छौँ भन्दा स्ट्रेट लाइनमा र सरी प्याराबोलामा र स्ट्रेट लाइनमा इन्टरसेक्टिङ पोइन्ट खोज्ने कोसिस गर्छौँ। अघि नै -2 कमा 4 मात्र इन्टरसेक्टिङ पोइन्ट हाम्रो भेटियो, त्यसको अर्थ के भयो थियो भन्दा त्यति बेला हामीलाई थाहा भइसकेको थियो के भन्दा मैले प्याराबोलाको पोइन्ट बढाउनु पर्छ भन्ने कुरा मलाई थाहा भइसकेको थियो है। त्यसकारण के गरेँ, जब एउटा मात्र इन्टरसेक्टिङ पोइन्ट भेटियो तब मैले के बुझेँ भन्दा एउटा त मेरो इन्टरसेक्टिङ पोइन्ट भेटियो भने चाहिँ मैले अब पोइन्ट के गर्न पर्ने रहेछ, अब मैले प्याराबोला बनाएपछि मैले हेरेँ कतातिर चाहिँ मेरो प्याराबोलालाई लम्ब्याउने हो भने मैले के गर्न मिल्छ भन्दा प्याराबोलाको जुन यो सरी इन्टरसेक्टिङ पोइन्ट मैले भेटाउन मिल्छ भन्दा मेरो प्लसतिरको पोइन्ट मैले बढाउँदाखेरि हेर्नुहोस् त यो भनेको नेगेटिभ पोइन्टतिर बढ्यो भने हेर्नुहोस् त नेगेटिभतिर बढेको भए के हुन्थ्यो भन्दाखेरि चाहिँ यतातिर लाइन यतातिर छ नि त, त्यही भएर यतातिर त मिट हुने चान्सै छैन भनेपछि मिट हुने चान्स भनेको यतैतिर छ। त्यही भएर मैले के गरेँ, प्लसतिरको दुईटा पोइन्टलाई के गरेँ मैले प्लसतिरको दुईटा पोइन्टलाई मैले बढाएँ, जसको कारणले गर्दाखेरि के भयो मेरो यहाँनिर गएर चाहिँ मेरो प्याराबोला मिट भयो। भनेपछि अब मैले के लेखिदिएँ भन्दाखेरि मलाई चाहिँ स्ट्रेट लाइन सोधेको थियो, स्ट्रेट लाइन मेरो यो हो। हेर्नुहोस् त मेरो स्ट्रेट लाइनको नाम के छ, y equals to 3x plus 10 छ। This is my straight line. यो मेरो ग्राफको नाम के हो, यो मेरो प्याराबोलाको नाम y is equals to x square। अब हेर्नुहोस् तपाईँहरूलाई एउटा म प्रश्न सोध्छु, जुन यो y is equals to x square भन्ने प्याराबोला छ यो यसरी ओरिजिनबाटै किन पास भएको छ? हेर्नुहोस् त ओरिजिनबाटै किन पास भएको छ भन्दाखेरि कुनै पनि quadratic equation ax square plus bx plus c is equals to 0 छ, त्यसमा यदि b र c भन्ने टर्म 0 भयो भने त्यस्तो बेलामा रहेको जुन ax square y is equals to ax square भन्ने ग्राफ हुन्छ त्यो हाम्रो जहिले पनि केबाट पास हुन्छ, त्यो हाम्रो जहिले पनि ओरिजिनबाट पास हुन्छ। यहाँ हेर्नुहोस् त यहाँ b र c को टर्मै छैन, 0 छ। b र c को टर्म 0 भयो भने त्यस्तो अवस्थामा हाम्रो प्याराबोला कुनै पनि क्वाड्रेटिक लाइनको इक्वेसनको प्याराबोला कहाँबाट पास हुन्छ, ओरिजिन 0, 0 बाट पास हुन्छ भन्ने कुरा तपाईँहरूले 1 मार्क्सको लागि बुझिरहन आवश्यक छ है। तपाईँहरूले बुझ्नुभयो होला इन्टरसेक्टिङ पोइन्ट हामीहरू के आयो, -2, 4 आयो। त्यसपछि अब यसपछि हामी लेखिदिन्छौँ since the line y is equals to 3x plus 10 and the parabola intersect each other on the points, points को नाम के के हो, on the points के के हो points को नाम भन्नुहोस् त, -2, 4 and 5, 25 भनेर तपाईले लेख्नुपर्छ। तपाईले यो बुझ्नुभयो होला भन्ने आश मैले गरेको छु। तपाईले बुझ्नु भएन भने मलाई कमेन्ट सेक्सनमा बताउनु होला है। अब हेर्नुहोस् त यसरी हामीले के गर्यौं, यसरी हामीले एउटा स्ट्रेट लाइन पनि फाइन्ड गर्यौं है। अनि यसपछि हामीले के गर्यौं, इन्टरसेक्टिङ पोइन्ट पनि हामीले फाइन्ड गर्यौं, स्ट्रेट लाइन पनि फाइन्ड गर्यौं। यसरी तपाईले अब यो ग्राफ मेरो एकदमै रफ भएको छ, तपाईलाई बुझाउने क्रममा तपाईले ग्राफ सही गर्नुभयो, तपाईहरुले पोइन्ट सही लिनुभयो, टेबल तपाईँले राम्रोसँग बनाउनु भएको छ, ल्याङ्ग्वेज तपाईँले राम्रोसँग लेख्नु भएको छ भने खासै ल्याङ्ग्वेज यसमा छैन, तपाईँले कति गर्नुहुन्छ, तपाईँले पुरा अङ्क यसमा ल्याउनुहुन्छ। आशा गर्छु तपाईँहरूले स्पष्टसँग बुझ्नुभयो होला। धन्यवाद।